Okay, question number 16 start गर्नुभन्दा अगाडि चाहिँ सिन्स क्वेसन नम्बर 16 मा चाहिँ हामीहरूलाई चाहिँ टाई रेसियोको बारेमा सोधेको छ, टाई रेसियोको बारेमा सोधेको छ। त्यसैले टाई रेसियो भनेको के हो यो अलिकति बुझौँ। टाई रेसियो भनेको चाहिँ टाइम इन्ट्रेस्ट अर्न्ड रेसियो हो। यसलाई अर्को भाषामा हामीहरूले के पनि भन्न सक्छौँ त इन्ट्रेस्ट कभरेज रेसियो है त, इन्ट्रेस्ट कभरेज रेसियो पनि भन्छौँ। के पनि भन्छौँ त? इन्ट्रेस्ट कभरेज रेसियो पनि भन्छौँ। यो क्वेसन नम्बर 16 गराउनुभन्दा अगाडि चाहिँ मैले तपाईँलाई छोटो यो रेसियोको बारेमा जानकारी दिएको हो, सो that हामीहरूलाई चाहिँ हिसाब गर्दाखेरि केही प्रब्लम नहोस्। र टाई रेसियो बराबर जहिले पनि के हुन्छ टिआइई, टाई रेसियो, यसको उल्टा के हुन्छ इआइटी हुन्छ। इआइटी होइन इबिआइटी लेख्नु होला है त। इबिआइटी बाई यो बिचमा के छ आई छ, आईबाट इन्ट्रेस्ट, सम्झिने तरिका। टाई उल्टा के हुन्छ इआइटी, इआइटी भनेको त केही पनि हुन्न, तर इबिआइटी भनेको के हुन्छ, इबिआइटी भनेको के हुन्छ, इबिआइटी भनेको चाहिँ के हुन्छ हामीहरूको इन्कम स्टेटमेन्टको एउटा आइटम हुन्छ, अपरेटिङ प्रफिट हुन्छ बाई इन्ट्रेस्ट। यसको एन्सर केमा आउँछ टाइम्समा आउँछ, टाइम्समा आउँछ है त। फर्मुला लेखाएँ मैले तपाईँहरूलाई चाहिँ। यो जति बढी आयो त्यति राम्रो मानिन्छ, किनभने चाहिँ यसले के कुरा चेक गर्छ भन्दाखेरि चाहिँ जस्तै मेरो फर्म छ, मैले चाहिँ ब्याङ्कमा लोन लिन गएँ, मैले ब्याङ्कमा लोन लिन गएँ भनेपछि चाहिँ मेरो के चेक गर्छ त यो टाई रेसियो चेक गर्छ ब्याङ्कले। यो भनेको चाहिँ हामीहरूले चाहिँ आफ्नो अपरेसन एक्टिभिटीबाट हामीहरूले चाहिँ काम गरेर चाहिँ इन्ट्रेस्ट तिर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। कति खेप तिर्न सक्छौँ त, जस्तै कमाएको 5 खेप तिर्न सक्छौँ कि 10 खेप तिर्न सक्छौँ कि कति बढी तिर्न सक्छौँ भन्ने कुरा हो। र यो जति बढी आयो त्यति राम्रो मानिन्छ कम्पनी, र ब्याङ्कले चाहिँ इजिली लोन अफर गर्छ। यो चाहिँ ब्याङ्कले चाहिँ हामीलाई हेर्छ कम्पनीलाई चाहिँ तिर्न सक्छ कि सक्दैन, ब्याज तिर्न सक्छ कि सक्दैन भनेर चाहिँ हामीले निकाल्छौँ। एकदम इम्पोर्टेन्ट रेसियो हो tie ratio, time interest earn अथवा इन्ट्रेस्ट कभरेज रेसियो। अब हेर्नुहोस् है त, यहाँ एउटा एकदम इम्पोर्टेन्ट कुरा छ, न्युमेरिकल गर्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ जुन तपाईँले जानेकै हुनुपर्छ। फर्मुला मात्रै याद गरेर न्युमेरिकल गर्न जानुभयो भनेपछि सक्नुहुन्न गर्न, यसभित्रका इन्ग्रिडियन्ट्सहरू चाहिँ बुझेको हुनुपर्छ। एउटा सुरुमा बुझेको इन्ग्रिडियन्ट्स भनेको चाहिँ इन्कम स्टेटमेन्ट तपाईँलाई बनाउन आउँछ कि आउँदैन, इन्कम स्टेटमेन्ट बनाउन आउँछ कि आउँदैन भन्ने कुरा हो। इन्कम स्टेटमेन्टको एकदम बेसिक फर्मेट चाहिँ तपाईँलाई आएको हुनुपर्छ, आउँछ कि आउँदैन भन्ने कुरा। इन्कम स्टेटमेन्ट त आउँछ होला जस्तो लाग्छ, आउँछ नि होइन? ल, सुरुमा के हुन्छ हामीहरूको सेल्सबाट स्टार्ट गर्छौँ। सेल्स भनौँ अथवा रेभेन्यू भनौँ एउटै कुरा हो। सेल्समा के घट्छ त हामीहरूको कस्ट अफ गुड सोल्ड घट्छ। कस्ट अफ गुड सोल्ड घटेपछि के आउँछ? सेल्समा कस्ट अफ गुड सोल्ड घटेपछि के आउँछ, के आउँछ भन्नुहोस् त? सेल्समा कस्ट अफ गुड सोल्ड घटेपछि ग्रस प्रफिट आउँछ, ग्रस प्रफिट आउँछ, ग्रस प्रफिट आउँछ। एउटा प्रफिट आइसक्यो हामीहरूको, सुरुको प्रफिट ग्रस प्रफिट। ग्रस प्रफिटमा डिप्रिसिएसन घट्छ, अरू आइटम पनि घट्छ, तर मैले के भन्न खोजेको भन्दा हाम्रो चाहिने कुरा मात्रै लेखाइरहेको छु है, एकदम सिम्पलेस्ट मैले चाहिँ फर्मेट बनाइरहेको छु। ग्रस प्रफिट घटेपछि के आउँछ हामीहरूको इबिआइटी आउँछ, इबिआइटी आउँछ। इबिआइटी भनेको के हो? Earning before interest and tax हो नि त, earning before interest and tax हो। यसलाई हामीले अर्को भाषामा के भन्छौँ त अपरेटिङ प्रफिट भन्छौँ है त। यो नामहरू पनि तपाईँ राख्नुहोस्, अपरेटिङ प्रफिट भन्छौँ। के भन्छौँ त? अपरेटिङ प्रफिट भन्छौँ। एउटा ग्रस प्रफिट आयो, एउटा अपरेटिङ प्रफिट आयो। अब earning before interest and tax छ नि त, भनेपछि अब के घटाउनु पर्ने होला? सुरुमा इन्ट्रेस्ट घटाउनु पर्ने होला, इन्ट्रेस्ट घटाउनु पर्ने होला। अब इन्ट्रेस्टको पनि अलिकति कहानी छ। इन्ट्रेस्ट कसरी आउँछ त हामीहरूको? इन्ट्रेस्ट रेट पर्सेन्टेजमा आउँछ। इन्ट्रेस्ट रेट जहिले के पर्सेन्टेज इन्टु डेप्ट गरेर हामी के गर्छौँ त, अथवा लोन गरेर के गर्छौँ, अथवा लोन गरौँ, डेप्ट भनौँ लोन भनौँ, लोन अझ बढी चलनमा छ। यसरी चाहिँ हामीले के निकाल्छौँ? इन्ट्रेस्ट निकाल्छौँ। अब यो घटेपछि के आउँछ? Earning before interest and tax भनेपछि अर्निङ बिफोर ट्याक्स मात्रै हुन्छ। अब यसमा ट्याक्स पनि लाग्छ, यो एमाउन्टमा ट्याक्स पनि लाग्छ, 10% 15% 20% कति हो। यसपछि आउँछ इएटी आउँछ। इएटीलाई हामीले अर्को भाषामा के पनि भन्न सक्छौँ? नेट प्रफिट अथवा इन्कम पनि भन्छौँ। मैले प्रफिट देखाउन खोजिरहेको छु। ग्रस प्रफिट, इबिआइटीलाई अपरेटिङ प्रफिट र यो हाम्रो नेट प्रफिट। हेर्नुहोस्, तिनवटा प्रफिट मैले तपाईँलाई देखाएँ। अलिकति छेक्के छ है त, अलिकति छेक्के छ, ल ल ल, अलिकति छेक्के छ। इन्कम स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ यति चाहिँ थाहा हुनुपर्छ, यति थाहा पाउनुपर्छ है त, यति थाहा पाउनुपर्छ। यति थाहा पाएन भने के हुन्छ? हिसाब गर्दाखेरि अलिकति गडबड हुनसक्छ। गडबड गर्ने त भएन, राइट गर्नु पर्यो, यति मिहिनेत गरेर पढ्दै हुनुहुन्छ भनेपछि स्टेटमेन्ट चाहिँ इन्कम स्टेटमेन्ट के हुन्छ? एकदम बेसिक स्टेटमेन्ट हो यो, फर्म्याट हो। स्टेटमेन्टको के फर्म्याट हो यो? एकदम बेसिक फर्म्याट तपाईँलाई सिकाइरहेको छु। के हुन्छ त? Sales minus cost of goods sold घटाएपछि के आउँछ? ग्रस प्रफिट आउँछ, एउटा प्रफिट आयो।
डिप्रिसिएसन घटाउनुहोस्, इबिआइटी आउँछ, earning before interest and tax, यो भनेको हाम्रो अपरेटिङ प्रफिट भयो। यसमा सुरुमा ट्याक्स इन्ट्रेस्ट घटाउनुहोस्, त्यसपछि इन्ट्रेस्ट कसरी आउँछ, इन्ट्रेस्ट रेट इन्टु लोन गरेर आउँछ, इन्ट्रेस्ट घटेपछि इबिटी हुन्छ, इबिटीबाट ट्याक्स घटाउनुहोस्, के आउँछ, नेट प्रफिट आउँछ। मैले प्रफिट देखाउन खोजेको, यहाँ नेट इन्कम पनि लेख्न सक्नुहुन्छ, अर्निङ पनि लेख्न सक्नुहुन्छ तपाईँले। ल, यो एउटा पाटो थियो। यो मैले जुन बुझाएको छु तपाईँहरूलाई चाहिँ, यो चाहिँ मैले मेट्दिएँ है त, किन यहाँ मैले लेख्नुपर्छ। ल, तपाईँले बुझिसक्नु भएको छ, यहाँसम्म बुझ्नु भएको छ नि? यहाँसम्म बुझेर पुग्छ त? पुग्दैन। कहिलेकाहीँ क्वेसनले के गर्छ भन्दाखेरि चाहिँ हामीलाई नेट प्रफिट डाइरेक्ट दिइदिन्छ के। नेट प्रफिट निकाल्ने तरिका के हुन्छ हामीहरूको, total DIVIDEND dividend plus retained earning दुइटै दिइदिन्छ, दुइटै जोडेपछि के आउँछ हाम्रो नेट प्रफिट आउँछ। यो कुनै क्यालकुलेसन गरिकन डाइरेक्टली हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ। यसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ number of share into dividend per share plus number of share into retained earning per share दिन सक्छ, रिटेन अर्निङ पर सेयर दिन सक्छ, अथवा कुनै एउटा टोटल डिभिडेन्ड दिएर अनि number of share into REPS पनि दिन सक्छ, जसरी पनि दिन सक्छ। भनेपछि अब हामीले यो इन्कम स्टेटमेन्ट बनाएर चाहिँ खास नेट प्रफिट निकाल्ने हो। त्यो क्वेसनले यसरी दियो भने चाहिँ डाइरेक्ट नेट प्रफिट आउँछ, बिचको त केही पनि आएन, बिचको कम्पोनेन्टहरू पनि निकाल्नु पर्यो। त्यसैले दुईवटा कुरा गर्नुपर्छ, दुईवटा कुरा गर्नुपर्छ। अलिकति यता ल्याएँ है त मैले, यो अलिकति दुईवटा कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ। एउटा भनेको चाहिँ के हो त, इबिआइटीदेखि नेट प्रफिट बनाउने पुग्छ नि। सुरुमा यो गरौँ। अब इबिआइटी दिएको बेलामा चाहिँ डाइरेक्ट फर्मुला मेथडबाट, कुन मेथडबाट, फर्मुला मेथडबाट। यो त मैले तपाईँलाई फर्मेट देखाएँ, फर्मेटबाट होइन, फर्मुला मेथडबाट हामीले इबिआइटीबाट नेट प्रफिट देखाउँछौँ। यसमा म दुईवटा कुरा देखाउँछु तपाईँलाई है त, दुईवटा कुरा देखाउँछु। एउटा भनेको चाहिँ नेट प्रफिट, हामीले नेट प्रफिट निकाल्नु पर्ने छ। नेट प्रफिट बराबर के हुन्छ त, नेट प्रफिटबाट इबिआइटीलाई चाहिँ इबिआइटीबाट के आउँछ, इबिआइटीबाट इन्कम घट्छ, ट्याक्स घट्छ, अनि बल्ल नेट प्रफिट आउँछ। अब म फर्मुला मेथडबाट डाइरेक्टली निकाल्छु। के गर्छु त, सुरुमा इबिआइटी माइनस के गर्छु, सुरुमा इन्ट्रेस्ट घट्छ, इन्ट्रेस्ट घट्छ, अनि के गर्छु त 1 माइनस ट्याक्स गरेर डाइरेक्टली के गर्न सक्छु त, मैले नेट प्रफिट निकाल्न सक्छु। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बुकमा पनि कतै दिएको छैन, एउटा इबिटी चाहिँ हामीलाई चाहिन्छ है त, इबिटी चाहिँ चाहिन्छ। इबिआइटी माइनस इन्ट्रेस्ट निकाल्न सिकिराखौँ, इन्ट्रेस्ट भनेर। अब यही फर्मुला चाहिँ अलिकति यतातिर गर्छु, यही फर्मुला चाहिँ एकैछिन है, यो अलिकति देखिएन होला धेरै भयो, ल यता पनि त देखाउनु पऱ्यो नि। अब नेट प्रफिट दिएको बेलामा चाहिँ देखिन्छ, नेट प्रफिट दिएको बेलामा नेट प्रफिटदेखि के त इबिआइटी निकाल्नु पर्ने छ। जस्तै यो दियो, अब नेट प्रफिट दियो भने चाहिँ अब डाइरेक्ट हामीलाई इबिआइटी निकाल्नु पर्ने, कसरी निकाल्ने त, यो पनि चाहियो। मैले त स्टेटमेन्ट अथवा फर्मेट वाइज त मैले सिकाइसकेँ, यो फर्मेट वाइज हो, यो चाहिँ फर्मुला वाइज हो, यो चाहिँ फर्मुला वाइज है त, फर्मुला वाइज। अब मलाई चाहिँ इबिआइटी चाहिएको छ, इबिआइटी बराबर डाइरेक्टली इबिआइटी निकाल्नु पर्ने छ नेट प्रफिटबाट, कसरी निकाल्न सक्छु होला? यसमा गर्छु मैले net profit 1 minus tax plus interest गर्छु, के गर्छु त इन्ट्रेस्ट गर्छु, पुग्छ। र अर्को यो वाला फर्मुला पनि चाहियो नि, यो वाला त भयो, यहाँ गराएँ मैले। अब इबिटी पनि चाहियो, इबिटी निकाल्नु पर्यो। इबिटी बराबर हुन्छ हामीहरूको नेट प्रफिट 1 माइनस ट्याक्स गरेर निकाल्न सक्छौँ। यो दुईटा फर्मुला तपाईँले जान्नुभयो, यो फर्मेट जान्नुभयो, यताको फर्मेट होइन, यो वाला फर्मेट जान्नुभयो, यहाँ छेक्के छ। र यो इबिआइटीलाई नेट प्रफिट बनाउने र नेट प्रफिटलाई इबिआइटी बनाउन जान्नुभयो र सँगसँगै इबिटी पनि निकाल्न जान्नुभयो भनेपछि तपाईँलाई अब लिभरेजको क्वेसन सल्भ गर्नबाट कसैले पनि रोक्न सक्नेवाला छैन, तपाईँले गर्न सक्नुहुन्छ। ल गरौँ न त क्वेसन नम्बर 16। अब यो तपाईँले याद गर्नु पऱ्यो सुरुमा चाहिँ, यसपछि मजाले हामीले चाहिँ गर्न सक्छौँ। अब क्वेसन नम्बर 16 को लागि चाहिँ सुरुमा क्वेसन लेख्छु, त्यसपछि चाहिँ अनि सल्भ गरौँला है। Okay, question number 16 start गरौँ। Consider the following data of ABC limited for the most recent year भनेर डेटा दिएको छ हामीलाई, र रिसेन्ट डेटा दिएको छ। यहाँ हामीलाई के दिएको छ, सेल्स दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, डिप्रिसिएसन दिएको छ, एडिसन टु रिटर्न अर्निङ भनेको रिटर्न अर्निङ दिएको छ, सेयर आउटस्ट्यान्डिङ भनेको नम्बर अफ सेयर दिएको छ, डिपिएस दिएको छ, ट्याक्स दिएको छ, र टाई रेसियो निकाल्नुहोस् भन्छ, अथवा टाइम इन्ट्रेस्ट अर्नलाई हाम्रो सर्टमा के भन्छ, टिआइई टाई रेसियो बराबर के भनेको छौँ, इबिआइटी डिभाइडेड बाई इन्ट्रेस्ट जुन भनेको छौँ नि हामीहरूले, यो वाला रेसियो निकाल्नुहोस् भनेर भनेको छ। र यसको लागि चाहिँ केही कम्पोनेन्टहरू हामीलाई थाहा हुनुपर्छ, जस्तै इन्कम स्टेटमेन्टको फर्मेट थाहा हुनुपर्छ होइन। यहाँ सेल्सदेखि जान्छु म, सेल्स हामीहरूलाई दिएको छ 3,80,000 माइनस सिओजिएस हुन्छ। सिओजिएस कति छ? 1,10,000 भनेर कस्ट अफ गुड्स सोल्ड घटायो भने के आउँछ हाम्रो? ग्रस प्रफिट आउँछ। के आउँछ त? ग्रस प्रफिट आउँछ। फर्मेट हामीलाई थाहा हुनुपर्छ होइन। यो भनेको 2,70,000 आउँछ। ग्रस प्रफिटमा डिप्रिसिएसन घटाउने हो भनेपछि which is 32,000 depreciation घटाउने हो भने के आउँछ त हामीहरूको अपरेटिङ प्रफिट अथवा EBIT भन्ने आउँछ। घटाउँ है त। 2,70,000 1 2 3 माइनस 32,000 1 2 3 भनेको 2,38,000 भनेर आयो। ओके, EBIT आयो होइन, EBIT आयो। यसपछि इन्ट्रेस्ट त क्वेसनले दिएको छ नि, हामीलाई इन्ट्रेस्ट दिएको भए त अहिले तुरुन्तै गर्न मिलिहाल्थ्यो। र हामीलाई नेट प्रफिट अथवा नेट इन्कम भनौँ, नेट प्रफिट भनौँ अथवा नेट इन्कम भनौँ होइन, नेट इन्कम अझ बढी लेख्ने चलन छ। नेट इन्कम बराबर के हुन्छ त भन्नुहोस् त? तल साइडबाट दिएको छ retain earning DPS into number of share plus retain earning भनेर लेख्न सक्छौँ। DPS छ हामीहरूको 1 रुपियाँ 50 पैसा, नम्बर अफ सेयर कति दिएको छ हामीहरूलाई? 30,000 सेयर दिएको छ होइन। 30,000 share plus retain earning कति दिएको छ? 41,620। 30,000 share into 1.5 गर्दाखेरि 30,000 share into 1.5 गर्दाखेरि 45,000 plus 41,620 गर्दाखेरि 86,620 आउँदो रहेछ। यो नेट इन्कम आयो। अब नेट इन्कमले मात्रै पनि भ्याउँछ त भ्याउँदैन, इन्कमभन्दा एक स्टेप माथि के हुन्छ हामीहरूको? EBT हुन्छ, ट्याक्स तिर्नुभन्दा अगाडिको होइन। EBT हामीले निकाल्न सिकेका छौँ नि। EBT बराबर के हुन्छ? Net income divided by 1 minus tax हुन्छ। मैले भनेको थिएँ तलबाट माथि जाँदाखेरि अलिकति देखाइदिन्छु है। ल, अब यो भ्यालु पुट गरौँ। 86,620 divided by 1 minus tax कति छ हामीहरूको? 0.34 छ। 86,620 divided by 1 minus 0.34 गर्दाखेरि कति आउँछ? यो आउँछ 1,31,242.4242 आउँछ। 42 आउँछ। यसलाई मैले 42 मात्रै लेखिदिएँ है त, 42 लेखिदिएँ। अब यसबाट हामीले के निकाल्न सक्छौँ? अर्को फर्मुला मैले के भनेको थिएँ? अर्को EBIT बराबर के हुन्छ भनेको थिएँ? अर्को EBT को अर्को फर्मुला सम्झिनुहोस्। EBT बराबर के हुन्छ भनेको थिएँ? EBIT minus interest पनि त हुन्छ भनेको थिएँ नि होइन। मैले तल गरौँ है। त्यसो भए इन्ट्रेस्ट बराबर के हुने रहेछ त? यो यता जान्छ इक्वल टु त यो यता आउँछ। EBIT minus EBT भनेको त के रहेछ? इन्ट्रेस्ट रहेछ। EBIT कति आएको छ हामीहरूको? EBIT कति आएको छ? EBIT आएको छ हामीहरूको 2,38,000। त्यस्तै गरेर EBT कति आएको छ? 1,31,242.42 आएको छ। यसरी चाहिँ हामीले अब घटाउँ 2,38,000 1 2 3 माइनस एन्सर गरौँ। यो आउँछ हामीहरूको 1,06,757.575 आउँछ। यसलाई 58 बनाइदिन्छु मैले। राउन्ड अप गर्दाखेरि चाहिँ यति आउँदो रहेछ। र यो डेटा चाहिँ मैले यहाँ राख्छु, अब यहाँनिर राख्छु, अघिको क्वेसनमा राख्छु है त। अलिकति यता गरिदिन्छु स्क्रिन। ओके, अब EBIT हाम्रो कति आएको छ त? EBIT आएको छ 2,38,000। त्यस्तै गरी इन्ट्रेस्ट कति आएको छ त? 1,06,757.58 आउँछ। र 2,38,000 1 2 3 डिभाइड बाई एन्सर गरौँ। यो भनेको चाहिँ 2.229 आउँछ। यसलाई 2.23 बनाइदिन्छु, 2.23 टाइम्स भनेर हामीले एन्सर लेख्न सक्छौँ। ओके, यो क्वेसन एकदम इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट क्वेसन पनि हो है त। यो क्वेसन अलिकति म यो सबै देखिने गरेर गराइदिन्छु है। यो क्वेसनै पुरै देखिने गरेर अलिक सानो बनाइदिन्छु। ल, यो क्वेसन अलिकति एक्सप्लेन पनि गर्नुपर्ने छ मैले है, त्यसैले चाहिँ थोरै म यसलाई सानो बनाउँछु। सबै कुरा देखिएछ है त। ल देखियो, ल देखियो। यो क्वेसनमा चाहिँ हामीहरूलाई केही इम्पोर्टेन्ट कुराहरू दिएको छ र जहिले पनि हामीलाई टाई रेसियोको क्वेसन आउँदाखेरि चाहिँ इन्कम स्टेटमेन्ट चाहिँ बुझेको हुनुपर्छ र इन्कम स्टेटमेन्टमा बुझेर मात्रै पुग्दैन, इन्कम स्टेटमेन्टको चाहिँ कहाँदेखि कहाँसम्मको हिसाब चाहिँ EBIT देखि नेट इन्कम अथवा नेट प्रफिट भनौँ, नेट इन्कमसम्मको फर्मुला र नेट इन्कमदेखि हामीहरूको चाहिँ EBIT सम्मको फर्मुला चाहिँ थाहा हुनुपर्छ। जस्तै हामीले सेल्सबाट COGS घटायौँ, ग्रस प्रफिट आयो, ग्रस प्रफिटबाट डिप्रिसिएसन घटायौँ, इबिआइटी आयो। र इबिआइटी आइसकेपछि चाहिँ हामीलाई चाहिँ नेट इन्कम एउटा फर्मुला मैले भनेको थिएँ, डिपिएस डिभिडेन्ड, टोटल डिभिडेन्ड र टोटल रिटेन अर्निङ गरेर पनि आउँछ भनेको थिएँ मैले। चाहे त्यो DPS into number of share plus retain earning per share into number of share गर्दा पनि भयो अथवा टोटल भ्यालु पनि दिन सक्छ। यसरी चाहिँ गर्न सक्छ, नेट इन्कम निकाल्न सक्छ। अर्को भनेको चाहिँ ग्रस प्रफिट मार्जिन अथवा ग्रस प्रफिट मार्जिनबाट पनि, अर्को भनेको चाहिँ प्रफिट मार्जिनको हिसाबबाट पनि sales by net profit गरेर पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि नेट इन्कम निकाल्न सकिन्छ। भनिसकेपछि नेट इन्कम आइसकेपछि चाहिँ अब यो नेट इन्कमबाट चाहिँ हामीहरूलाई चाहिँ माथि जानु पऱ्यो भने चाहिँ सुरुमा इबिटी निकाल्नुपर्छ हामीहरूले, earning before tax, net income minus one minus tax गर्दाखेरि हाम्रो यति आयो। र इन्ट्रेस्ट निकाल्नलाई चाहिँ अर्को इबिटीको फर्मुला छ। इबिटी, यो इबिटी कसरी आएको हो? नेट इन्कमदेखि माथि जाँदाखेरि आएको होइन, नेट इन्कमदेखि माथि जाँदाखेरि आएको। अर्को यो इबिटी कसरी आएको हो? यो इबिटी चाहिँ इबिआइटीदेखि तल जाँदाखेरि आएको। भन्दाखेरि चाहिँ इबिटीको दुईवटा फर्मुला छ। इबिटीको फर्मुला इबिआइटी माइनस इन्ट्रेस्ट गर्न पनि सकियो। अर्को फर्मुला के छ? Net income minus one minus tax गर्न पनि सकियो। भनेपछि यो फर्मुला युज गरेर चाहिँ मैले इबिआइटी त अघि निकालिसकेको थिएँ हाम्रो फर्मेटमा राखेर, र इन्ट्रेस्ट त मैले फर्मुलामा राखेर निकालेँ। सुरुमा नेट इन्कम निकालेँ, त्यसपछि नेट इन्कम भनेको चाहिँ इबिटी भनेको चाहिँ वान माइनस ट्याक्स गरेँ र इबिटी भनेको इबिआइटी माइनस इन्ट्रेस्ट गरेँ, त्यसपछि इन्ट्रेस्ट बराबर इबिआइटी माइनस इबिटी गरेर चाहिँ एन्सर निकालेँ। एकचोटि प्र्याक्टिस गर्नु होला, यो प्र्याक्टिस चाहिन्छ, प्र्याक्टिस चाहिन्छ। Very important for exam, very important for exam। ल, इक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है त यो। अब यो भइसकेपछि चाहिँ क्वेसन नम्बर 16 भइसकेपछि चाहिँ क्वेसन नम्बर 16 भइसकेपछि क्वेसन नम्बर 17 तिर लाग्छु म। ल, अब लिभरेजको लागि question number 17 most probably last question हो जस्तो लाग्छ, त्यसपछि नयाँ रेसियो पढ्नुपर्छ हामीहरूले। ओके, क्वेसन नम्बर 17 हेरौँ। Ilam Enterprises has the 5 lakh of the debt छ। त्यसरी लेख्दैछु म, यहाँ पनि सोल्युसन पनि लेख्दैछु है, सोल्युसन here given. यसरी वर्ड प्रब्लममा आएको छ भनेपछि सुरुमा चाहिँ के गर्नुपर्छ? टोटल डेप्ट बराबर कति छ त? रुपिस 5 लाख। एट the rate कति पर्सेन्ट छ? इन्ट्रेस्ट 10% छ। Annual sales 2 million छ। 2 मिलियन भनेको 20 लाख हो होइन, यो हामीलाई थाहा छ। र ट्याक्स 30% र net profit margin छ हामीहरूको। नेट प्रफिट मार्जिन कति छ? 5% छ। यति इन्फर्मेसन हामीलाई दिएको छ र यो इन्फर्मेसनको मद्दतले चाहिँ हामीहरूले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि net income of the company. अब नेट इन्कम कसरी निस्किन्छ होला? नेट इन्कम निस्किन्छ हामीहरूको यो यता हेर्दाखेरि त यो नेट प्रफिट मार्जिनबाट निस्किन्छ होला नि। कहाँबाट निस्किन्छ? नेट प्रफिट मार्जिनबाट निस्किन्छ। नेट प्रफिट मार्जिनबाट निस्किन्छ। नेट प्रफिट मार्जिनको फर्मुला के हो? नेट प्रफिट, अब यो हामीले प्रोफिटेबिलिटी रेसियो पढेका छैनौँ होइन, तर तै पनि यो नेट प्रफिट मार्जिन सम्झिनु होला। मार्जिन आउनु बित्तिकै के हुन्छ त? मार्जिन आउनु बित्तिकै तल सेल्स हुन्छ। मार्जिन आउनु बित्तिकै तल सेल्स हुन्छ। माथि क्वेसनले जे सोधेको त्यही नेट प्रफिट बाई सेल्स। अब यो नेट प्रफिटको नामहरू पनि छ है, कहिले नेट प्रफिट भनौँला हामीहरूले, कहिले नेट इन्कम भनौँला, कहिले के भनौँला, कहिले के भनौँला भन्नुहोस् त, रिटर्न भनौँला होइन, एउटै कुरा हो, एउटै कुरा हो। Net profit margin, net profit by sales. Margin आउनु बित्तिकै के हुन्छ? तल सेल्स। टर्नओभर आउनु बित्तिकै माथि सेल्स भए जस्तै गरेर मार्जिन आउनु बित्तिकै तल सेल्स हुन्छ। यो पढ्न बाँकी छ हामीहरूले है त, फर्मुला वाइज। अहिले हिसाबमा त हामीलाई आयो होइन, ठिकै छ। अब नेट प्रफिट मार्जिन कति छ त हामीहरूको? 5% छ, 5% छ। अब नेट प्रफिट कति होला थाहा छैन, नेट प्रफिट थाहा छैन। सेल्स कति छ त? क्वेसनले दिएको छ सेल्स हामीहरूलाई, एनुअल सेल्स दिएको छ 20 लाख। यो 5 के हो? पर्सेन्ट हो, 5% हो नि होइन। ल यता जान्छ के हुन्छ? नेट प्रफिट बराबर 5% भनेको 5 by 100 into 2 0 0 0 0 0 0। यो दुईवटा जिरो काटियो, यो दुईवटा जिरो काटियो, 5 2 जा 10। कतिवटा जिरो छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा। 1 लाख रुपियाँ के रहेछ नेट प्रफिट रहेछ। क्यालकुलेटरमा थिचेर पनि गर्न सक्नुहुन्छ, यहीँ गर्नुपर्छ भन्ने जरुरी छैन, क्यालकुलेटरमा थिचेर पनि गर्न सक्नुहुन्छ। ओके, यहाँसम्म त गऱ्यौँ हामीहरूले नेट प्रफिट। क्वेसनले सोधेको नेट इन्कम अथवा नेट प्रफिटलाई के पनि भन्न सक्छौँ? नेट इन्कम पनि भन्न सक्छौँ हामीहरूले, केही फरक पर्दैन है त। नेट प्रफिट भनौँ, नेट इन्कम भनौँ, रिटर्न भनौँ, एउटै कुरा हो। अब यो पार्ट त मैले सकेँ, नेट प्रफिट म यता लेखिदिन्छु है। नेट प्रफिट कति आउँछ हामीहरूको? नेट इन्कम कति आउँछ? रुपिस 1 लाख आउँछ, थाहा भयो हामीहरूलाई। यो ए नम्बरको एन्सर मैले गरिसकेँ। अब यताको मेटिदिन्छु है त, किनभने चाहिँ मलाई हिसाब पनि त गर्नु छ।
ल हिसाब गर्नु छ भने चाहिँ मैले ए को नम्बरको गरिसकेँ र म बी नम्बरको गर्छु। अब बीमा सोधेको छ टाई रेसियो सोधेको छ, टिआइई रेसियो सोधेको। टाईको उल्टा के हुन्छ? इआइटिई बिआइटी लेख्ने है, इबिआइटी बाई बिचमा के छ? आई छ। आई भनेको इन्ट्रेस्ट, I भनेको इन्ट्रेस्ट। यहाँ एउटा हेर्नुहोस् त, इन्ट्रेस्टको फर्मुला के हुन्छ भनेको थिएँ मैले। इन्ट्रेस्ट बराबर के हुन्छ? जहिले पनि इन्ट्रेस्ट रेट इन्टु डेप्ट भनेको थिएँ अथवा लोन भनेको थिएँ, लोन भनेको थिएँ नि त होइन मैले। यो बराबर कति हुन्छ त? कति पर्सेन्ट छ हाम्रो? 10% of 5 lakh गर्दाखेरि कति हुन्छ? 5 लाख गर्दाखेरि कति हुन्छ? रुपिस 50,000 आउँछ, 50,000 आउँछ। यहाँनिर अलिकति छेक्यो है त, 50,000 आउँछ। ल 50,000 आउँछ भनेपछि इन्ट्रेस्ट त आयो, इबिटी चाहियो, इबिआइटी चाहियो। जब हामीहरूलाई हेर्नुहोस् त, इन्कम स्टेटमेन्टमा के आउँछ सुरुमा? इबिआइटी आउँछ। इबिआइटीबाट के गर्छ? इन्ट्रेस्ट गर्छ, इबिटी हुन्छ, इबिटीबाट ट्याक्स गर्छ, के हुन्छ? नेट इन्कम आउँछ। तर नेट इन्कम अथवा नेट प्रफिट त हामीलाई दिइसकेको छ, कति छ? 1 लाख छ। भनेपछि नेट इन्कमबाट इबिआइटी निकाल्ने फर्मुला मैले के भनेको छु तपाईँहरूलाई? के भनेको छु? के भनेको छु भन्नुहोस् त? बिर्सिनु भयो कि याद छ? हामीलाई चाहिएको छ इबिआइटी, इबिआइटी चाहिएको छ net income. Net income 1 minus tax plus interest हो कि होइन? लेखाएको छु कि छैन थ्योरी क्लासमा? ल थाहा छैन भने चाहिँ यो गर्नु होला। नेट इन्कम कति छ हामीहरूको? 1 लाख छ, डिभाइडेड बाई 1 माइनस ट्याक्स कति छ? 30% भनेको 0.30 प्लस इन्ट्रेस्ट कति छ? 50,000 छ भनेको छु मैले, 50,000। ल डाइरेक्ट, ल एकाइ दही सैकडा हजार 10,000 लाख डिभाइडेड बाई 0.7 गरौँ, यो आउँछ 1,42,857.14 प्लस 50,000। एकैचोटि नगरेको फेरि तपाईँले कहाँबाट आयो सर भन्नु होला। यो भनेको रुपिस 1,92,857.1429 हो। सबै लेखिदिएँ ल। भनेपछि कति आउँछ? 1,92,857.1429, 1429। ल भ्यालु पुट गरौँ, यहाँ देखिन्छ, देखिन्छ। इबिआइटी बराबर 1,92,857.1429 डिभाइडेड बाई इन्ट्रेस्ट कति छ? इन्ट्रेस्ट कति छ? 50,000। ल 50,000 गरौँ, कति टाइम आउँछ? बाई एन्सर गरिदिन्छु है त, म त एन्सर गरिदिन्छु। 1,92,857.1429 डिभाइडेड बाई एकाइ दही सैकडा हजार 10,000 गर्दाखेरि 3.857 आउँछ, 3.86 टाइम्स, 3.86 टाइम्स। कस्तो मजाको क्वेसन रहेछ, भेरी इम्पोर्टेन्ट क्वेसन। यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, भेरी इम्पोर्टेन्ट। इक्जाममा यस्तै यस्तै क्वेसन त आउँछ नि होइन र? 8 मार्क्सको क्वेसन आउँछ इक्जाममा, यस्तो क्वेसन आउँदैन। धेरैवटा रेसियो दिन्छ, यति मात्र दिँदैन, धेरैवटा रेसियो दिन्छ र लिङ्क गरेर चाहिँ एन्सर निकाल्नुपर्छ। ल यति गाह्रो क्वेसन पनि आउँदैन। यो थियो क्वेसन नम्बर 17। मोस्ट प्रोभाब्ली चाहिँ हाम्रो लिभरेज रेसियोको चाहिँ यो क्वेसन नम्बर 17 लास्ट छ, पछि मिक्स गरेर दिन्छ। ल कतिको बुझिरहेको छ कमेन्ट गरेर भन्ने है त, र केही खालको कन्फ्युजन छ भनेपछि कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि भिडियो मन परेको छ भने साथीभाइलाई सेयर गरिदिनु होला होइन, आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला, ग्रुपमा आउनु होला होइन, र मलाई क्वेसन पनि गर्न सक्नुहुन्छ। र केही फिडब्याक छ भने त्यो पनि भन्नुहोस् है। र क्लास हाम्रो कन्टिन्यू नै छ। यति भन्दै आजको क्लासबाट म बिदा हुन्छु। नेक्स्ट क्लासमा नयाँ रेसियोको चाहिँ हामी कन्सेप्ट भिडियो पढ्नेछौँ, त्यसपछि फेरि यसरी नै न्युमेरिकलहरू सल्भ गर्छौँ। ल आजलाई यति गरौँ।